एमाले नेतृत्वको सरकारको 100 दिनलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकार आफैले 100 दिन सफल रह्यो भनेर आफ्नै प्रशंसा गरेको छ, तर यो बीचमा खास उपलब्धि के भएका छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। माधव कुमार नेपाल नेतृत्वको सरकारले आफ्नो 100 दिन सफल भएको दावी गर्दै 25 पृष्ठ मोटो रिपोर्ट सार्वजनिक गरेको छ। तर जनताले चाहे अनुसार सरकारले काम गर्न सकेको छ त? यो अवधिमा खास देखिने गरी नयाँ परिवर्तन चाहिँ के भएको छ त? राजधानीको पर्यटन बोर्डमा तयार हुँदै गरेको आजको कार्यक्रममा झन्डै 100 जना सहभागीको बीचमा छलफलमा हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता तथा सूचना र सञ्चार मन्त्री शङ्कर पोखरेल र अहिलेको सरकारलाई कठपुतली सरकारको संज्ञा दिँदै आएको प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीका नेता वर्षमान पुन अनन्त। यहाँहरू दुवैजना र सहभागी सबैलाई फेरि म यो कार्यक्रममा स्वागत गर्छु। धन्यवाद तालीका लागि। छलफलको सुरुवात अनन्तजी म तपाईँबाट गरौँ जस्तो लाग्यो। तपाईँहरूको दलले अहिलेको सरकारलाई 100 दिन पनि चल्दैन किनभने यो कठपुतली सरकार हो भनेर बारम्बार भन्ने गर्थ्यो। हेर्नुहोस् न, 100 दिन त चल्यो त है।
खासमा सरकारका प्रवक्तासँग यो कुरो सोधेको भए मलाई सजिलो हुन्थ्यो कि 100 दिनमा सरकार कसरी चल्न सक्यो, कसरी टिक्न सक्यो भन्ने कुरो र के गर्यो भन्ने कुरो सोधिदिनु भएको भए मलाई सजिलो हुन्थ्यो।
अनन्तजी, तपाईँकै त्यो प्रश्न म सोध्छु सञ्चार मन्त्री शङ्कर पोखरेलज्यूलाई। पोखरेलज्यू, यदि मैले भने कि जे जस्तो भए पनि तपाईँहरूको सरकार 100 दिन चाहिँ चल्यो है भन्यो भने तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ?
म के ठान्छु भन्दाखेरि यो सरकार सामान्य अवस्थामा बनेको सरकारै होइन। यो सरकार बन्दाखेरि जबरजस्त रूपमा तीनवटा सङ्कट चुनौतीहरू खडा गरिएको थियो। पहिलो कुरा नेकपा माओवादीलाई के लागेको थियो भने उसले राजीनामा दियो भने यो मुलुकमा सरकार बन्न सक्दैन भन्ने लागेको थियो। तर 22 राजनैतिक दलहरूले सङ्कल्प गरे, सरकार निर्माण गरे। त्यसपछि नेकपा माओवादीलाई के लागेको थियो भने यो सरकार चल्नै सक्दैन भन्ने लागेको थियो। 22 दलले चाहिँ आपसी विश्वासलाई निर्माण गर्दै सरकारलाई अगाडि बढाए। त्यसै गरी के लागेको थियो भन्दाखेरि यो सरकारले मुलुकलाई सैनिकीकरणतिर लैजान्छ भन्ने लागेको थियो। उहाँहरूको जबरजस्त आग्रह के थियो भने प्रधान सेनापति प्रकरणको असफलता चाहिँ मुलुकको सैनिकीकरणको अभ्यास हो भन्ने उहाँहरूको बुझाइ थियो र त्यसको नायक रुक्माङ्गद कटुवाल हुन् भन्ने उहाँ ठान्दै हुनुहुन्थ्यो। र आज राष्ट्रपतिले चाहिँ अर्को प्रधान सेनापतिलाई शपथ खुवाउँदै हुनुहुन्छ। कति मिथ्या आरोप रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ।
हामी यो कार्यक्रम तयार पार्दै गर्दाखेरि नयाँ सेनापतिलाई आज शपथ ग्रहणको कार्यक्रम पनि आजको दिन छ। अनन्तजी, पहिलो प्रश्न तपाईँलाई सोद्धा त्यो प्रश्न शङ्कर पोखरेललाई सोध्दै हुन्थ्यो भनेर तपाईँले भन्नुभयो, जवाफ उहाँले दिनुभयो। के लाग्यो त? 100 दिन त चल्यो त सरकार।
100 दिन चले एउटा स्थापित पत्रिकाले भर्खरै केही दिन 3 दिन जति पहिले सायद एउटा कार्टुन प्रकाशित गरेको थियो। त्यहाँ हाम्रो प्रधानमन्त्रीजी जस्तो देखिने व्यक्तिले त्यहाँ 100 दिनमा गरिएको उपलब्धिमा चाहिँ उहाँले चाहिँ टिकियो, कमसेकम टिकियो नि, फुटिएन नि, ढलिएन नि, यही हो नै 100 दिनको उपलब्धि भनेर चाहिँ त्यहाँ भनेको कार्टुन देखाइरहेको थियो। मैले चाहिँ सञ्चार मन्त्रीज्यूको अथवा प्रवक्ताको, सरकारको प्रवक्ताको कुरो सुन्दा त्यस्तै लाग्यो, कमसेकम टिकियो, ढलिएन, फुटिएन, लडिएन भन्ने कुरो।
हो, एकैछिन त्यही हो त। त्यस भए शङ्कर पोखरेलज्यू, टिक्नु नै 100 दिनको सफलता हो त?
ठान्छु भन्दाखेरि कुनै बाधा व्यवधान बिना, कुनै अवरोध बिना सबैले सहयोग गर्दाखेरि उहाँहरूले चलाएको 100 दिन पनि हामी सबैले देखेकै हो। त्यहाँदेखि उहाँहरूले चलाएको 100 दिन चाहिँ साह्रै सुन्दरतम 100 दिन, नेपाली जनताले प्रगति नै प्रगति, उपलब्धि नै उपलब्धि हासिल गरेको 100 दिन। अहिलेको माधव नेपालको नेतृत्वको 100 दिन चाहिँ नेपालको राजनीतिक प्रणाली सुशासनका सन्दर्भका बारेमा चाहिँ अवनति नै अवनति भएको 100 दिन भन्ने त मलाई लाग्दैन।
म बुझ्न सक्छु अरूको सरकारको 100 दिनको बारेमा तपाईँले प्रतिक्रिया दिन नचाहेको, तर तपाईँहरूको सरकारको एकैछिन, तपाईँहरूको सरकारको 100 दिनको उपलब्धिहरू के के रहे त त्यो भनिदिनुहोस् न।
चुनौतीका बीचमा म के ठान्छु भन्दाखेरि हिजो चुनौती थिएन। पहिलो कुरा म तपाईँहरूका बीचमा के राखौँ भन्दाखेरि अविश्वास र चुनौतीहरूलाई सामना गर्ने कुरा यसको सर्वाधिक महत्त्वको काम हो। के भनिएको थियो भने सरकार बन्न सक्दैन, सरकार बन्यो।
सरकारले सैनिकीकरणलाई बढावा दिन्छ, नागरिक शासनलाई कमजोर बनाउँछ भनिएको थियो। नागरिक शासन अझ सुदृढ भएको छ। त्यसै गरी अर्को के भनिएको थियो भनेर भन्दाखेरि यो राष्ट्रिय हितका प्रश्नमा चाहिँ यो कठपुतली हो, विदेशीले जे भन्छ त्यही गर्छ भन्ने कुरा गरिएको थियो। राष्ट्रिय हितका पक्षमा यो खरो साबित भयो, किनकि सामान्य प्रधानमन्त्री भारत जाँदाखेरि चाहिँ कुनै त्यस्तो प्रकारको चाहिँ राष्ट्रले चाहिँ शिर निहुराउनु पर्ने खालको काम गर्नु भएन, जबकि विगतका भ्रमणहरूको सन्दर्भमा भन्दै पनि कति आलोचनाहरू हुने गर्थ्यो। यतिसम्म कि स्वयं
भनेपछि तपाईँले भन्न खोज्नु भएको त्यो अविश्वास र चुनौतीबीच 100 दिन सरकारले पार गर्यो, त्यो ठुलो उपलब्धि हो त?
त्यो त स्वाभाविक रूपमा जे चुनौतीहरू आइपर्छन् त्यसलाई सामना गर्न सक्ने कुरा नै उपलब्धिको कुरा हो। सामान्य परिस्थितिको कुरा गर्नुहुन्थ्यो भने एउटा चिज हुन्छ।
अरू उपलब्धि के भयो त त्यसो भए? जनताले केही परिवर्तन चाहिँ पाउनु पर्दैन त त्यसो भए? तपाईँहरू सरकारमा रहँदाखेरि यत्रो 3 महिना 3.5 महिनाको अवधिमा
यो सङ्क्रमण काललाई व्यवस्थापन गर्ने कुराका सन्दर्भमा उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्ने कुरा, सफलतापूर्वक सामना गर्ने कुरा नेपाली जनताको चाहना पनि हो। जनताले के पाए भन्दाखेरि यो सङ्क्रमण सङ्कटमा रूपान्तरित नहोस्, जनताको चाहना हो। सङ्कटमा रूपान्तरण हुने कुराबाट यो सरकारले जोगाउने अधिकतम कोसिस गर्दैछ।
एकैछिन है त मन्त्रीज्यू, यही नै तपाईँले भन्नुभयो मात्रै चाहना थियो वा नेपाली जनताको चाहना चाहिँ अरू थप विकास निर्माण र अरू केही राहत जो महँगी र अरू चिजले आक्रान्त छ नि त्यसमा पनि थियो?
त्यो एकैछिन मेरो प्रश्न राखिदिनु भयो भने सहभागीको जवाब खोज्दा हुन्छ जस्तो लाग्छ।
म सहभागीहरूलाई एकैछिन सोध्छु, त्यसपछि मन्त्रीज्यू म तपाईँकोमा आउँछु। भन्नुहोस् न।
सामान्य अवस्थामा तपाईँले भनेका कुराहरू ठिक हुन्। जनताले खोज्ने भनेको सुशासन हो, राहत हो, धेरै चिजहरू जनताका अपेक्षाका विषय हुन्छन्।
भनेपछि यो असामान्य अवस्थामा चाहिँ केही दिन सकिँदैन त्यसो भए, हो त?
तर जब परिवर्तनको प्रक्रियाको महान यात्रा हुने गर्छ त्यति बेला स्वाभाविक रूपमा यस्तो हलचल पैदा हुने गर्छ जुन हलचलका समयमा सामान्य स्थितिको कल्पना गर्न सकिँदैन। अहिले हामी परिवर्तनको सङ्क्रमणमा छौँ।
ओ एकैछिन मन्त्रीज्यू, माफ गर्नुलाई यहाँनिर रोकेँ, म सहभागीहरूकोमा पुग्छु।
यो सत्यलाई बुझेर प्रश्न राखिदिनु भयो भने राम्रो हुन्छ।
मन्त्रीज्यूले भन्नुभएको कुरा कि यो असामान्य अवस्था भएको हुनाले सरकारले त्यस्तो चिज चाहिँ प्रवाह गर्न अथवा त्यो उपलब्ध गराउन सम्भव भएन। तपाईँहरू कतिको मान्नुहुन्छ मन्त्रीज्यूको कुरालाई? परिचय दिएर सिधै भनिदिनुहोस् न।
मेरो नाम अरुण कुमार पाण्डे हो। म काभ्रे पलाञ्चोक जिल्ला नवबुद्ध गाविस वडा नम्बर 2। हाम्रो देशमा सरकारको उपलब्धि कसरी मापन गर्ने त्यो एउटा खास मापदण्ड तयार भएको छैन र जसलाई जे लाग्यो, जस्तै माओवादीका साथीलाई लाग्यो यो सरकार उपलब्धि, यसको उपलब्धि केही पनि छैन भन्ने लागेको छ र सरकार पक्षलाई लागेको छ र यो सरकारको उपलब्धि धेरै छ भन्ने लागेको छ र यसको ठोस मापदण्ड के हो त भन्ने कुरा त्यो आधार भनेको पहिला एउटा सरकार सफल हुन शान्ति सुरक्षा चाहिन्छ र सरकारले जनतालाई राहत दिनुपर्छ, सरकारले आफ्नो भूगोलको आफ्नो भूमिको सुरक्षा गर्न सक्नुपर्छ, प्राथमिक अरू कुराहरू जनताको जे जे छन् मनोकाङ्क्षा त्यसलाई व्यवस्थित गर्न सक्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्यो अरुणजी? तपाईँले दिनुभएको त्यो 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 मापनमा हेर्दाखेरि, जाँचेर हेर्दा सरकार सफल भयो कि भएन जस्तो लाग्यो तपाईँलाई?
यो सरकार अपेक्षाकृत जनअपेक्षाकृत रूपमा चाहिँ सफल भएको छैन, तर यसको प्रयास चाहिँ इमान्दारीपूर्ण प्रयास छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद अरुणजी। अर्का सहभागी,
म यमुना श्रेष्ठ, हसदुङ्गल निवासी। यो अपेक्षा गरेको जति सबै सफलता नभए पनि के हल्का फुल्का चाहिँ यसलाई मान्नै पर्छ। महँगाई त निकै बढेको पनि छ।
हल्का फुल्का केमा चाहिँ सफल भयो जस्तो लाग्यो तपाईँलाई?
सरकार चलाउन चाहिँ 22 दलले सहयोग गरेको छ,
जे होस् 100 दिन सरकार टिक्यो त्यो सफल हो भन्न खोज्नु भएको।
त्यो त्यही होला जस्तो लाग्छ।
हस्, धन्यवाद। अर्को सहभागी हुनुहुन्थ्यो दोस्रो लहरमा।
नमस्कार, मेरो नाम स्मृति लिम्बू, घर चाहिँ सङ्खुवासभा हो। यस विषयमा चाहिँ के भन्न चाहन्छु भने मन्त्रीज्यूलाई जुन संविधान सभाको मौलिक हकमा उल्लेख भएको थियो नि स्वास्थ्य, शिक्षा, रोजगारहरूको, त्यो त सरकारले अहिलेसम्म कुनै पनि ठाउँमा समाधान गर्ने प्रयासै गर्नु भएको छैन होइन। जस्तै विभिन्न
भनेपछि स्मृतिजी, तपाईँलाई सरकारको 100 दिन सफल भयो जस्तो लाग्यो कि लागेन त?
मलाई यो कठपुतली सरकारले काम गरेको कुनै पनि सफल भएको जस्तो लाग्दैन।
किन तपाईँले त्यस्तो कठपुतली सरकार भन्नुभएको?
यो सरकार विदेशी प्रभुको इसारामा बनेको हो होइन। म
स्मृतिजी, तपाईँले भन्नुभएको कुरा त माओवादीको अध्यक्ष प्रचण्डले भन्नुहुन्थ्यो, तपाईँलाई चाहिँ कसरी लाग्यो कि अहिलेको सरकार विदेशीको सहयोगमा चलेको छ भनेर?
सम्पूर्ण जस्तै राष्ट्रपतिले जुन कदम चाल्नु भयो नि प्रधान सेनापतिको प्रकरणमा, त्यो पनि किन रातारात गर्नु पर्यो? दिउँसो गरेको भए हुन्थ्यो नि। त्यो पनि विदेशीबाट त्यो इङ्ग्लिसमा लेखेको राम्ररी नै नबुझिने त्यो चिठी गएको थियो अरे क्या, त्यो अनुसार त्यो विदेशीले नै पठाएको हो क्या। त्यही भएर यो सरकार कठपुतली नै हो।
हस् स्मृतिजी, धन्यवाद। थुप्रै सहभागीको हात धेरै उठ्या देखेँ, म जवाफ लिन बाँकी छ। तपाईँले भन्न खोज्नु भएको एकदम संक्षेपमा भन्नुहुन्छ भने म तपाईँ कहाँ आउँछु।
नमस्कार, मेरो नाम ध्रुव कुमार श्रेष्ठ, मेरो घर सिन्धुली, बासेश्वर 1 देउरालीटार, नेकपा एमाले सिन्धुली काठमाडौँ सम्पर्क मञ्च सचिव। यहाँ बारम्बार आइरहन्छ, नेकपा माओवादीका वरिष्ठ नेताहरूबाट पनि आइरहन्छ, यो कठपुतली सरकार यो विदेशीको इसारामा चलेको भन्नुहुन्छ। यदि उहाँहरू 236 जनालाई चाहिँ स्वदेशी सभासद भन्नु रुचाउनुहुन्छ भने 361 जनालाई के भन्नु रुचाउनुहुन्छ? 361 जनाबाट चाहिँ बनेको यो सरकारलाई किन उहाँहरू कठपुतलीको सरकार भन्नुहुन्छ?
यस्तो सर्वसाधारण नेपाली जनतालाई भ्रम पुर्याउने र समस्या क्रिएट गराउने यस्तो किसिमको अभिव्यक्ति नदिनु होला प्लिज। बरु ठिक छ, तपाईँहरू हाम्रो जिम्मेवार नेताहरूसँग गर्नुहुन्न भने जनताहरूबाट आएर चाहिँ बहस गर्न सक्नुहुन्छ। यसरी आक्षेप लगाउने काम प्लिज नगरिदिनु होला।
हस्, धन्यवाद ध्रुवजी तपाईँको विचारका लागि। अनन्तजी हेर्नुहोस् त, यो सरकार तपाईँहरूले जे जे भने पनि 100 दिन त चल्यो नि, के यो सफलता होइन र?
2 वर्षको राजनीति भनेको सहमतिको राजनीति हुन्छ, त्यसले संविधान बनाउने राजनीति हुन्छ, सबै तबकाका जनताहरूलाई सहमतिमा लिएर चाहिँ विश्वासमा लिएर अगाडि बढ्ने खालको राजनीति हुन्छ भनेर चाहिँ हामीले अन्तरिम संविधान विरोध शान्ति सम्झौताका धेरै स्पिरिटहरू हेऱ्यौँ भने थाहा हुन्छ। त्यो अनुसार सरकार सफल भयो कि भएन भने सरकार टोटल्ली असफल भयो। प्रमुख प्रतिपक्ष दलले उठाएका आन्दोलनहरू मागहरू 30 दिनमा हल गर्छु भने 30 दिनमा सकेन, ढाँट्ने काम गर्यो प्रमुख प्रतिपक्षलाई। त्यसै गरी जनतासँग चाहिँ थुप्रै कुरोहरूको हामी चाहिँ सहमतिको राजनीति गर्छौँ भने केही पनि सहमति गरेन, नम्बर 1।
तर त्यो सहमतिको राजनीति हेर्नुहोस् न, तपाईँहरू महिना दिनभन्दा बढी त संसद अहिले पनि अवरुद्ध गरिरहनु भएको छ, तपाईँहरूको नि त भूमिका हुन्थ्यो होला नि त।
दोस्रो कुरो महिना दिन होइन हो, त्यहाँनिर सरकारले किन ढाँट्यो 30 दिनमा म गर्छु भनेर? त्यसको अर्थ के भने सरकारले आफ्नो सङ्कटहरू टार्नको लागि नीति कार्यक्रम र संविधान ल्याउनको लागि ढाँटेको रहेछ नि देशलाई र प्रतिपक्षलाई भन्ने कुरो पुष्टि भयो। त्यसैले यो सरकार सफल भएको होइन, ढाँट्न सफल भएको छ, नम्बर 1। दोस्रो कुरो चाहिँ संविधान बनाउनको लागि अहिलेको सरकारले भूमिका खेल्नुपर्ने हो, संविधानको लागि पुरैको पुरै व्यवस्था। अस्ति एउटा स्थापित दैनिक पत्रिकामा हेर्नुभयो होला, सबै मेजर नेताहरू, त्यसमा पनि सरकारमा रहेका पार्टीका नेताहरू संविधान सभामा गएकै छैन, संविधान बारेमा केही चासो नै छैन।
त्यसमा त तपाईँहरूको पार्टीको नेताहरूको पनि नाम थियो नि फेरि अनन्तजी।
नाम अहिले चाहिँ को कसको थियो भन्दा पनि सरकारले जसरी चाहिँ त्यसमा भूमिका खेल्न कुनै पनि भूमिका खेलेको छैन। संविधान लेखनको लागि होइन, संविधान नलेख्नेतिर अहिले सरकार उद्धत छ, त्यसैले सरकार असफल छ संविधान लेख्नेमा। त्यसै गरी शान्ति प्रक्रिया अगाडि बढाउनेमा पनि सरकार असफल छ। कसरी असफल छ भन्दा तपाईँ जस्तै अब सेना समायोजन सम्बन्धी काम अगाडि बढाउन सकेका छैन, महिनौ दिनसम्म चाहिँ संयोजक आदि इत्यादि के खोजेर बस्यो, अनि पछि हामीलाई एब्सोल्युट हामी चाहिँ सपोर्ट गर्छौँ र तपाईँ अगाडि बढाउनुहोस् भन्दा अहिले दुईवटा बैठक बस्यो, कुनै पनि सरकारसँग योजना छैन। प्राविधिक समितिको कुरो अनि चाहिँ माइनरहरूलाई डिस्चार्ज गर्ने कुरो हामीले एब्सोल्युटली तपाईँहरूलाई सहयोग गर्छौँ, के गर्नुपर्छ भन्दा पनि अगाडि बढाउन सकिरहेको छैन। त्यसै गरी चाहिँ जस्तै वैदेशिक रिलेसनको कुरो गर्नुहुन्छ, अब छिमेकी देशमा चाहिँ प्रधानमन्त्रीको भिजिट हुन्छ, परराष्ट्र मन्त्री चाहिँ बिरामी भएर सुत्दिनुहुन्छ अनि अर्कोतिर हिँडिदिनुहुन्छ भनेपछि परराष्ट्र नीतिमा पनि असफल छ, विभिन्न सशस्त्र निशस्त्र ग्रुपहरूसँग वार्ता आदि इत्यादि बढाउनेमा असफल छ। आर्थिक सामाजिक रूपले पनि अहिले तपाईँ हेर्नुहोस्, सरकारले ल्याएको बजेट चौतर्फी रूपले विरोध छ र केही ठाउँहरूमा समर्थन छ।
तर अनन्तजी हेर्नुहोस् न, तपाईँले प्रधानमन्त्रीको भारत भ्रमणको प्रसङ्ग उठाउनुभयो। भारत भ्रमणमा प्रधानमन्त्रीले त वाणिज्य सन्धि गर्न सफल हुनुभयो, भारतबाट 33 करोड रुपियाँ सहयोग पाउने आश्वासन ल्याउन सक्नुभयो, त्यो पनि सरकारले आफ्नो सफलता हो भनिरहेछ कि त्यो सफलता होइन र?
यसैमा अझ पुरा गरौँ र त्यसै गरी चाहिँ जस्तै तपाईँ चाहिँ आर्थिक रूपले भन्नुहुन्छ भने सरकार गठन भएको 15 दिनमा 78 करोड अर्थमन्त्रीले एमालेका कार्यकर्ताहरूको सिफारिसमा बाँड्नु सफलता हो भने त्यसमा हाम्रो केही भन्नु छैन। यस प्रकारको गर्नुभयो। त्यसै गरी अहिले बजेट अहिले चाहिँ छलफल हुनुपर्ने, विनियोजनमाथि त्यसतिर कुनै चासो छैन। तपाईँले नोट गरिराख्नु होला, जिम्मेवारपूर्ण ढङ्गले म बोल्दैछु कि सरकारले यस्तै चाहिँ माओवादीले अवरोध गरिराखेको होस् अनि चाहिँ केही समयपछि लास्टतिर अब एक महिनामा त्यसै बजेट पास गर्ने, त्यहाँ पुग्दा चाहिँ संसद बन्द गरिदिने अनि चाहिँ राष्ट्रपतिको अध्यादेश मार्फत चाहिँ त्यसलाई चाहिँ पास गरेर जाने अनि संसदलाई जनताको प्रतिनिधि संस्थालाई माइनस गरेर जानेमा सोच्दैछ।
उहाँले लगाउनु भएको आरोपले हेर्ने हो भने तपाईँहरूको सरकार चाहिँ जनतालाई ढाँट्ने अनि मन्त्री थप्दै थप्दै टिकिरहने।
त्यही म भन्दैछु, त्यही भन्दैछु। जस्तो कि एउटा कुरा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि एक महिनाभित्र समस्या समाधानका लागि पहल गरिनेछ र प्रतिपक्षद्वारा चाहिँ सदनलाई सुचारू रूपमा सञ्चालन गर्नका लागि सहयोग गरिनेछ भनिएको थियो। हामीले पहल आरम्भ गरिरहेका बेलामा उहाँहरूले रोशनम हेर्न थाल्नुभयो। आखिर उहाँहरू इमान्दार हुनुभयो कि भएन सम्झौताप्रति? उहाँहरूले भन्दै हुनुहुन्छ एक महिनाभित्र हल गर्न खोजेन। हल गर्न खोज्नका लागि त दुई पक्षीय सहमतिको जरुरी हुन्छ। आफू अडान लिएर बस्ने, टसमस नहुने, त्यसपछि समाधान दिएन भन्ने खालको कुरा भनेको आग्रहपूर्ण कुरा हो। अहिले स्वाभाविक रूपमा म के कुरा स्वीकार गर्छु भन्दाखेरि प्रतिपक्षलाई विश्वासमा लिएर अगाडि बढ्न सकिएको छैन। तर यसको जिम्मेवारी प्रतिपक्ष आफ्नो अडानमा बसिरहने, लचकता प्रदर्शन नगर्ने, त्यसपछि सरकारले फकाउन सकेन भनेर भन्ने खालको कुरा कति अर्थपूर्ण कुरा हुन्छ। त्यहाँ लचकता प्रतिपक्षबाट पनि आउनु पर्यो।
हस् मन्त्रीज्यू, हो यो विषयमा बाँकी खण्डमा पनि हामी छलफल गर्नेछौँ र बाँकी खण्डमा अझै पनि सरकारको 100 दिनको उपलब्धिहरू के के रहे त्यो विषयमा हामी छलफललाई निरन्तरता दिनेछौँ।
साझा सवाल।
सवालमा आज हामी छलफल गर्दैछौँ सरकारको 100 दिनको उपलब्धिहरू के रहे त। छलफलमा हामीसँग हुनुहुन्छ सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेल र माओवादीका नेता वर्षमान पुन अनन्त। अनि राजधानीको पर्यटन बोर्डको सभाकक्षमा तयार हुँदै गरेको आजको छलफलमा सहभागी हुन र 100 जनाभन्दा अझ धेरै यो हलमा उपस्थित हुनुहुन्छ। छलफललाई अझै निरन्तरता दिउँ। अनन्तजी, तपाईँहरू दुईजनाको बहस हेर्दा एक खालको जुङ्गाको लडाइँ जस्तो देखिन्छ। यस्तो खालको लडाइँले जनताको महत्त्वपूर्ण र नभई नहुने मुद्दाहरूमा तपाईँहरू कहिले बहस गर्नुहुन्छ, त्यो विषयले चाहिँ कहिले प्रवेश पाउँछ?
त्यसमा हामी चाहिँ एउटा राजनीतिक पार्टी र लार्जेस्ट पार्टीको हिसाबले हामी पुरै इमान्दार छौँ। संविधान सभामा प्रतिपक्ष हुँदैन। नेकपा माओवादीको एकीकृत नेकपा माओवादीको सभासदहरूको नेताहरूको प्रयास हेर्नुहुन्छ भने सबै समितिमा संविधानको लागि मसौदाको लागि सबभन्दा अग्रिम स्थानमा रहेर हामीले चाहिँ काम गरिरहेका छौँ।
भनेपछि तपाईँहरू यसरी जुधिरहे पनि संविधान बन्ने काम चाहिँ समयमै सम्पन्न हुन्छ भन्न खोज्नु भएको
हाम्रो तर्फबाट हामीले प्रयत्न गरिरहेका छौँ। सरकारको तर्फबाट, सरकारमा रहेका पार्टीहरूको तर्फबाट कहिले मन्त्री हुनको लागि उतैतिर चाहिँ नेताहरूको घर धाउने काम हुन्छ, कहिले चाहिँ संविधान सभामै नआउने हुन्छ, कहिले सरकार थप्ने हुन्छ। गर्दै गर्दा श्रीलङ्काको लगभग 225 जति सभासदहरूमा गत सालमा त्यहाँको भ्रमण जाँदा 112 जना मन्त्रीहरू रहेछन्। किन यसो गरे भन्दा बहुमत बनाइराख्ने भने जस्तै उहाँहरूले बहुमत सभासदहरूलाई सायद मन्त्री बनाउनुहुन्छ होला, किनभने अहिले 43-44 त पुगिसक्यो, नेपालकै इतिहासमा सेकेन्ड हो रे यो। सायद यो चक्करमा चाहिँ सभासदहरू पनि हुने, नेताहरू पनि हुने, अनि संविधान सभासम्म उहाँहरू आउँदै आउनुहुन्न।
हो त? शङ्कर पोखरेलजी, तपाईँहरूको पनि यही हो त समस्या, सरकार टिकाउनको लागि सङ्ख्या थप्दै जानुपर्ने मन्त्रीहरूको?
हिजो 5 पार्टीको सरकार हुँदाखेरि सङ्ख्या कति थियो मतलब अनन्तजीलाई थाहा छँदैछ। अहिले 22 पार्टीको सरकार छ। 22 पार्टीको सहभागिता बाध्यता होइन, प्रतिनिधित्व हो।
भनेपछि बाध्यता हो सङ्ख्या थप्नु,
यो 22 दलको सहभागितालाई तपाईँले बाध्यता ठान्नुहुन्छ। हिजो चाहिँ थोरै पार्टी हुँदाखेरि पनि बनाएको सङ्ख्या चाहिँ साह्रै कम भएको आदर्श प्रस्तुत गरे भए अनन्तजीले आरोप लगाउने ठाउँ हुन्थ्यो
भनेपछि अझै कति पार्टी सरकारमा प्रतिनिधित्व हुनै बाँकी छ त्यसो भए है?
स्वाभाविक रूपमा, किनकि राजनीतिक दलहरू यो हाँसोको विषय होइन। हामी चाहिँ स्वाभाविक रूपमा के ठान्नुपर्छ भन्दाखेरि
अब माओवादी पनि मिसियो, तपाईँहरूको दलले भनिराखेको छ कि माओवादी आउनुपर्छ, मिसियो भने कति होला त फेरि?
सङ्ख्या थपिन्छ। माओवादी सहभागी भयो भने उसको चाहिँ सम्मानपूर्ण हैसियतका आधारमा त्यो सङ्ख्यामा वृद्धि हुन्छ।
भनेपछि ठुलो पार्टी भए हुनाले अहिलेको मन्त्रीमण्डलको आकारभन्दा डबल 84 जति होला त।
त्यो त्यति हैसियतमा त नेकपा माओवादी छैन। अब नेतृत्व प्राप्त गर्न त कठिन छ, सहभागी हुन सकिन्छ।
अब तपाईँहरूले सहमतिको राजनीति यदि सुरुवात गरेको हो भने तपाईँहरूले यो मन्त्रीमण्डलमा सङ्ख्या 11 जना 12 जना थप्न छोडेर त्योभन्दा महत्त्वपूर्ण संविधान निर्माणको प्रक्रिया जसमा अप्ठ्यारो मुद्दा भनेको सेना समायोजनको विषयमा त्यसमा अझ अगाडि लिएर गएको भए राम्रो हुन्थ्यो नि, होइन र?
म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि माओवादीको नेतृत्वको सरकार हुँदा सेना समायोजनका सन्दर्भमा जति काम भएको थियो त्यति नै महत्त्वपूर्ण काम, त्योभन्दा ज्यादा महत्त्वपूर्ण काम अहिले भर्खरै बसेका दुईवटा मिटिङहरूमा भएको छ। कामै भएको छैन भन्ने खालको कुरा त होइन।
के भयो त्यसमा?
जस्तो कि पहिलो कुरा म तपाईँलाई के कुरा, क्यान्टोनमेन्टमा रहेका चाहिँ जुन प्रमाणीकरणबाट बाहिरिएका लडाकुहरूको सन्दर्भ छ, उहाँहरू 9 महिना सरकारमा हुँदाखेरि त कुनै प्रक्रिया अगाडि बढाउन सक्नुभएको थिएन। अहिलेको सरकारले स्वाभाविक रूपमा चाहिँ उनीहरूको पुनर्स्थापनाका लागि स्रोतको प्रबन्ध गरेको छ, कार्ययोजनाहरू अगाडि बढाएको छ। जुन दिन उहाँहरू सहमत हुनुहुन्छ त्यो कार्ययोजना कार्यान्वयन हुन्छ। त्यहाँ उहाँहरूको सहमतिमा त्यो अगाडि बढ्न सक्ने स्थितिमा पुगिसकेका छ।
उहाँहरू के कुरामा असहमत हुनुहुन्छ र अनन्तजीहरू?
अब असहमति भन्ने कुरा त उहाँहरूले बताउन सक्नुहुन्छ। हामीले प्रस्ताव राखेका छौँ, त्यो प्रस्तावलाई उहाँहरूले मानेका दिनदेखि चाहिँ अब प्रमाणीकरणभन्दा बाहिरिएका लडाकुहरूलाई समाजमा पुनर्स्थापित गर्न सकिन्छ।
अनन्तजी, त्यसमा तपाईँहरूको असहमति के छ त्यसो हो भने?
होइन, असहमतिको कुरै छैन। पहिलेको सरकारले विशेष समितिको मातहत अब जनमुक्ति सेना आउँछ भनेर निर्णय गरिसकेको थियो। अहिलेको सरकारले बरु त्यहाँ मातहत ल्याउने प्रक्रिया पनि सुरु गरेको छैन। प्रक्रिया सुरु गर्ने भनेर विशेष समितिले बल्ल फेरि निर्णय गरेको छ। त्यसै गरी चाहिँ जस्तै डिस्क्वालिफाइडहरूलाई चाहिँ निकाल्ने क्यान्टोनमेन्टबाट भनेर चाहिँ क्यान्टोनमेन्टकै 7वटा चाहिँ जस्तै शिविरहरू खाली गरेर चाहिँ त्यहाँ चाहिँ गर्ने भनेर पहिलेको सरकारले निर्णय गरिसकेको कुरो पनि त्यहाँसम्म पनि अहिले सरकार पुग्न सकेका छैन।
तर अनन्तजी, तपाईँहरूको सरकार बन्दाखेरि 6 महिनामा हामी सेना समायोजन गर्छु भनेर त्यतिखेर बाचा गरेको थियो, 9 महिना रहँदा खोइ त गर्यो के त?
भन्दा बाहिर होइन, हामी निकै अगाडि बढिसकेका थियो। तपाईँ त्यतिखेर पनि थाहा पाउनुहुन्छ, विशेष समिति बनाउन पनि केही टाइम लागेको थियो। त्यसै गरी पछि विशेष समिति बनिसकेपछि निकै रफ्तारमा काम अगाडि बढिसकेको थियो। त्यसलाई चाहिँ कोड अफ कन्डक्टहरू बनाउने, विशेष समिति मात्र लिएर आउने, त्यसको लागि चाहिँ जस्तै एउटा राजनीतिक सहमति बनाउने, समायोजनका आधारहरू बनाउने निकै काम अगाडि बढाइसकेको थियो। त्यहाँसम्म पनि अहिलेको सरकार पुग्न सकेका छैन। त्यसैले चाहिँ त्यसमा चाहिँ हाम्रो असहमति, असहयोग भन्ने त प्रश्नै छैन। बरु के छ भने अहिलेको सरकारले सेना समायोजन चाहिरहेको छैन। माओवादीले सेना समायोजन नगर्दै भने संविधान बनाउनु पर्दैन भन्नेमा चाहिँ यो सरकार छ। त्यसै गरी चाहिँ संविधान बनाउन पनि यो सरकार तयार छैन। संविधान पछि चुनाव हुन्छ, चुनाव हुँदा त झन् पुरै पराजित भइन्छ भन्ने चिन्ता अहिलेको सरकारलाई छ। यो त देखिने गरी चिन्ता छ बाहिर।
देखिने गरी छ।
यो विषयबाट म फेरि एकैछिन अनन्तजी, यो विषयबाट म फेरि सरकारकै 100 दिनको सफलतामा फेरि फर्किन चाहन्छु।
त्यसैले संविधान र सेना समायोजनमा अहिलेको सरकार कमिटेड छैन।
सञ्चार मन्त्री पोखरेलज्यूले नै जारी गर्नुभएको एउटा प्रेस विज्ञप्ति छ मसँग। यसमा चाहिँ सरकारको सफलता, 100 दिनको सफलतामा 21 दल र सर्वदलीय मिटिङ सहित 11वटा मिटिङ हुनु पनि सफलता हो। त्यस्तै शान्ति प्रक्रियालाई अगाडि बढाउन र संक्रमणकालमा चाहिँ विदेशी दात्री राष्ट्रहरूबाट सक्दो सहयोग पाउने सद्भाव र आश्वासन पाएका छौँ, त्यो पनि सफलता हो भनेर लेख्नु भएको छ। त्यो निकै महत्त्वपूर्ण सफलता हो मन्त्रीज्यू।
काम गर्ने सरकारलाई जनताका बीचमा जाने कुरामा एउटा समूह चाहिँ झन्डा बोकेर हिँड्ने गर्छ विरोधका लागि।
होइन, प्रजातन्त्रमा विरोध त हुन्छ, तपाईँहरूले मान्नुभएको सिद्धान्त अनुसार, तर जनताले देख्ने गरी हामीले यो गऱ्यौँ भन्ने भन्नुहोस् न।
त्यस्तो परिप्रेक्ष्यमा विरोध हुन्छ, विरोध न्यूनतम रूपमा लोकतन्त्रमा के हुन्छ भन्दाखेरि कम्तीमा पनि उसका नीतिगत मान्यताकाहरू जनताका बीचमा जाउन् भन्नका लागि 100 दिनको प्रतीक्षा गर्ने गरिन्छ। लोकतन्त्रको सुन्दरतम नमुना त्यो हो। त्यो प्रयोग भयो कि भएन नेपालमा?
हो, त्यही प्रतीक्षापछि जनताले के चाहिँ प्रतिफल पाए त्यो भनिदिनुहोस् न, मैले सोधेको त्यो हो।
जस्तो कि जनताले के पाए भन्ने कुराको सन्दर्भमा हामी के ठान्छौँ भन्दाखेरि विगतको तुलनामा शान्ति सुरक्षाको अवस्थामा महत्त्वपूर्ण सुधारको प्रक्रिया सुरु भएको छ।
तर म तपाईँलाई याद दिउँ, तपाईँ आफै जानुभएको कुनै कार्यक्रममा तपाईँ आफै अप्ठ्यारोमा पर्नुभयो, कसरी शान्ति सुरक्षा अवस्था सुध्रियो त?
हिजो अप्ठ्यारो होइन, त्यहाँ त सङ्गठित समूह नेकपा माओवादीका तर्फबाट विरोध प्रदर्शन गरियो। त्यो राजनीतिक रूपमा गरिएको प्रदर्शनलाई म अप्ठ्यारो ठान्दिनँ।
त्यसो भने तराईमा फेरि दिनदिनै त्यस्तो हत्या र अपहरणका घटना भइराखेका छन्।
तर सवाल के हो भने जनताले अनुभव गरेको, जस्तो कि त म तपाईँलाई बताउँ, हिजो नेकपा माओवादीको नेतृत्वको सरकार रहँदाखेरि चाहिँ विभिन्न ठाउँमा बमहरू विस्फोट गराइए, अपराधीहरू समात्न सकेका थिएन।
फेरि
अहिले धमाधम अपराधीहरू समातिँदैछन्। यो के उपलब्धि होइन? अर्कोतिर बजारमा एक खालको अराजकता, स्वाभाविक रूपमा महँगाई यस रूपमा बढेको छ। अराजकता नियन्त्रण गर्ने सन्दर्भमा सरकारले विगतमा कुनै भूमिका खेल्ने गरेका थिएन। बजारको रेगुलेसनको प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न हो भनेर सरकारले चाहिँ त्यसका बारेमा काम आरम्भ गरेको छ र स्वाभाविक रूपमा तत्काल उपलब्धि देखिएको छ छैन भन्दाखेरि एउटा विषय हुन सक्छ, तर काम त्यो दिशातिर गइरहेको छ कि छैन भन्दाखेरि सरकार त्यसमा इमान्दारितापूर्वक अगाडि बढिरहेको छ। यो सन्दर्भलाई पनि हेर्नुपर्छ भन्ने म ठान्छु। अर्कोतिर चाहिँ संविधान निर्माण र शान्ति प्रक्रियाको सन्दर्भको बारेमा विशेष समिति पुनर्गठनको प्रक्रियाका सन्दर्भमा सुरुमा उहाँहरूले मान्नु भएन, समय लाग्यो। जब सहमत हुनुभयो प्रक्रिया अगाडि बढ्यो। उहाँहरूले नमाने कारणले रोकिएन हो। जुन दिन उहाँहरू त्यसमा बस्न मन्जुर गर्नुभयो
तपाईँले अघि शान्ति सुरक्षाको प्रसङ्ग उठाउनु भयो, तपाईँहरूले हेर्नुहोस् न, शान्ति सुरक्षाका लागि काम त गरेँ भनेर भन्नुभएको छ, तर त्यसकै विरोधमा कतिपय ठाउँ तराईको कतिपय क्षेत्र कति दिन बन्द भइराखेको छ र त्यहाँको जनताले चाहिँ सरकारले अधिनायकवादी नीति चाहिँ हामीलाई लागू गर्न खोज्यो भनेर विरोध गरिराखेका छन्। त्यस्तो पनि सफलता हुन्छ फेरि?
त्यसलाई यसरी हेर्नुपर्छ। विगतमा एक महिनामा चाहिँ 25 दिन बन्द भयो भन्ने समाचार तपाईँहरू पढ्नुहुन्थ्यो जति बेला माओवादीको नेतृत्वको सरकार हुन्थ्यो, हामी पनि थियौँ सरकारमा। र अहिले माधव कुमार नेपालको नेतृत्वको सरकार छ र त्यहाँ पनि बन्द भइराखेको छ। तर 25 दिन र चाहिँ 5-7 दिनका बिचमा तुलना गर्दाखेरि त 5-7 दिनै कम बन्द होला नि त। हिजो ज्यादा पीडा थियो।
एकैछिन सहभागीहरूकोमा आउँछु म। यो बीचको अवधिमा तपाईँहरूले महसुस गर्नुभएको उपलब्धि के रह्यो होला? थुप्रै हात उठिरहेको छ।
म राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको तर्फबाट म अर्जुन तिमसिना।
तपाईँको नाम चाहिँ? भनेपछि अर्जुनजी, तपाईँहरूको क्षेत्रमा केही परिवर्तन भएको महसुस भएको छ?
मैले अपाङ्गताको तर्फबाट हेऱ्यौँ भने जनआन्दोलनमा हामी पनि लडेका छौँ, हामी पनि कुदेका छौँ, तर लोकतन्त्र परिवर्तन आएको छ, त्यो परिवर्तनको आभाससम्म पनि हामीले अपाङ्गताको क्षेत्रमा पाउन सकेका छैनौँ। त्यो किनभने पञ्चायतकालमा बनिएको 2039 सालमा बनिएको अपाङ्ग संरक्षण कल्याण ऐन आजसम्म संशोधन भएको छैन। हामीले 100 दिनमा अपेक्षा राख्ने कि नराख्ने थियो। अपाङ्गहरूको तर्फबाट त हिजोको प्रचण्डजीको मन्त्रीकाल पनि असफल हो र आज पनि 100 दिनसम्म अहिलेसम्म यो असफलै भएको देख्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
म सुशीला परियार, काभ्रे बनेपाबाट। माननीय मन्त्रीज्यूलाई म एउटा प्रश्न राख्न चाहन्छु। हामीले जहाँसम्म देखेका छौँ, हत्या, हिंसा, अत्याचार जस्ता कुराहरू अनि महँगीका कुराहरू आकाश पुगिसकेको छ। के त्यसैलाई 100 दिनको उपलब्धि मान्न सकिन्छ या सकिन्न? यो चाहिँ अब मन्त्रीज्यूलाई।
अर्को सहभागीको म प्रतिक्रिया लिन्छु।
मेरो नाम गोकुल सापकोटा, अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी सङ्घको केन्द्रीय सदस्य। यो सरकारको 100 दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ यो सरकार बन्ने बित्तिकै अछाम, जाजरकोट लगायतका ठाउँ जिल्लाहरूमा ठुलो महामारी आयो होइन। त्यतिखेर स्वास्थ्य मन्त्रीले त्यहाँ राहतको सामग्रीहरू वितरण गर्नुपर्ने, औषधि उपचारहरू वितरण गर्नुपर्ने ठाउँमा उहाँ चाहिँ विदेश भ्रमणमा लाग्नुभयो। उहाँहरूले त्यसलाई पुरा नेग्लेक्ट गर्नुभयो र त्यहाँ जनताको कुनै वास्ता गर्नु भएन, जति मर्छ मरोस् भन्नुभयो। पछि नेकपा माओवादीको नेतृत्वमा एकीकृत स्वास्थ्य अभियान गइसके पछाडि त्यहाँ अलिकति हल गर्ने काम भयो।
हस्, धन्यवाद।
तपाईँले आफ्नो प्रतिक्रियाको लागि। शङ्कर पोखरेलजी, ल हेर्नुहोस् त, विभिन्न क्षेत्रका व्यक्तिहरू, प्रतिनिधि व्यक्तिहरूसँग कुराकानी सुन्दाखेरि भाउ बढेको छ, महँगी उस्तै छ, भनेको ठाउँमा औषधि पुग्न सकेको छैन, मान्छेले पाउनुपर्ने सेवा सुविधा पाउन सकेका छैनन्, शारीरिक रूपमा अशक्त अपाङ्ग भएकाहरूका लागि केही गर्न सकेको छैन, कसरी सफल भयो भन्ने त तपाईँहरूको सरकार 100 दिनको?
यहाँ जे प्रश्नहरू उठेको छ, समाजको अवस्था के छ भन्ने कुराका बारेमा मेरो कुनै त्यसको आपत्ति छैन। वास्तवमा महँगाई बढेकै छ, शान्ति सुरक्षाको अवस्था चुनौतीपूर्ण छँदैछ। तर सत्य के हो भन्दाखेरि हिजोको तुलनामा शान्ति सुरक्षाको अवस्था कस्तो छ, हिजोको तुलनामा चाहिँ सरकारले जनताप्रतिको भूमिका कसरी निर्वाह गरिरहेको छ, सङ्क्रमणकाल हो भन्ने कुरालाई बुझेर है, हिजो सबैले सहयोग गर्दाखेरिको अवस्था के थियो, आज माओवादीको विरोधका बावजुद पनि स्थिति के छ, माओवादीले यसरी चर्को विरोध गरिराखेको छ, त्यसका बावजुद पनि सरकारले जसरी जनता राष्ट्रका पक्षमा काम गरेको छ त्यसलाई त्यो परिप्रेक्ष्यमा हेर्नुपर्छ भन्ने म ठान्छु।
हो त तपाईँले एकैछिन तपाईँले भन्नुभएको कुरा अहिले जसले प्रश्न गर्नुभयो तपाईँहरूलाई चित्त बुझ्यो त?
अर्को सन्दर्भ
म संक्षिप्त लिन्छु उहाँहरूको प्रतिक्रिया, फेरि तपाईँको लिन्छु मन्त्रीज्यू। हो त, अहिलेको अप्ठ्यारो परिस्थितिले गर्दा गर्न नसकेको कुरालाई आम जनताले बुझिदिनुपर्छ। तपाईँलाई चित्त बुझ्यो मन्त्रीज्यूको त तर्क?
ठिक छ, उहाँहरूलाई अप्ठ्यारो थियो होला, तर मान्छे झाडा के अरे पखाला लाएर मरिरहेको ठाउँमा औषधि उपचार गर्न पठाउनलाई उहाँलाई अप्ठ्यारो के थियो?
झाडा पखालाको महामारीका सन्दर्भमा कुनै खास समूहले ज्यादा गर्यो भन्ने खालको जुन प्रचार गर्ने गरिएको छ, सबभन्दा ज्यादा मेहनत गरेको झाडा पखाला क्षेत्रमा नेपाली सेनाले हो, जसको सबभन्दा चर्को चाहिँ माओवादीले विरोध गर्छ। यो सत्यलाई नबिर्सौँ, जसले जे काम गरेको छ त्यसको प्रशंसा गर्नुपर्छ। त्यसै गरी नेपाल प्रहरी हो जसले झाडा पखालाको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको छ।
तर एउटा कुरा सत्य त स्वीकार्नु पर्यो मन्त्रीज्यू, झाडा पखालाले त्यहाँ सुदूरपश्चिम र मध्यपश्चिमको पहाडमा मानिसहरू एकदम भकाभक मर्न पर्दा स्वास्थ्य मन्त्री जर्मन भ्रमणमा हुनुहुन्थ्यो, त्यो सरुवा रोग नियन्त्रण महाशाखाको प्रमुख चाहिँ अमेरिका भ्रमणमा हुनुहुन्थ्यो, कुनै एउटा आइएनजिओले लिएर गएको, त्यो त सत्य हो नि त।
तर त्यसैमा अर्को सत्य, सकारात्मक र सत्य पनि के थियो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री त्यो क्षेत्रमा भ्रमणमा जानुभएको थियो, समग्र स्वास्थ्य टिम मोबिलाइज गरिएको थियो। अर्कोतिर चाहिँ सिङ्गो राष्ट्रका राजनीतिक शक्तिहरूलाई बोलाएर प्रधानमन्त्रीले अनुरोध गर्दै हुनुहुन्थ्यो कि यो महामारीका विरुद्ध लड्नका लागि हामी आग्रहबाट मुक्त भइकन एकसाथ भएर जाउँ भन्ने कुराको आग्रह गर्नुभएको थियो। त्यसमा प्रतिपक्ष
त्यही त, त्यतिखेर औषधि चाहिँ खच्चरमा टुकु टुकु, मान्छे चाहिँ हेलिकप्टरमा सहेर भएको भनेर खबरहरू पनि आइरहेको थियो।
त्यो पनि एउटा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि आलोचनात्मक पक्षहरू ज्यादा सेन्सिटाइज हुन्छन्। हेर्नुहोस्, महामारीका बीचमा पनि स्वास्थ्यकर्मीले मेहनतका साथ काम गरेका छन्, जोखिम मोलेका छन् भन्ने कुरालाई हामी बिर्सिदिन्छौँ।
अनन्तजी, तपाईँहरू प्रतिपक्षमा बसेर असहयोग गरेका कारण सरकारले चाहे जति गर्न नसकेको मन्त्रीज्यूले भन्नुभयो। यस्तो अप्ठ्यारो स्थिति आउँदासम्म पनि तपाईँहरू अझै पनि असहयोग नै गरिरहने, अब चाहिँ सहयोग नगर्ने त सरकारलाई भने।
उहाँहरू चाहिँ यस सदनलाई माइनस गरेर राष्ट्रपतिलाई अगाडि ल्याउने, अध्यादेश मार्फत ल्याउने, त्यसमाथि चाहिँ जस्तै प्रतिक्रिया भयो भने सङ्कटकालसम्म भनेर शङ्करजीकै पार्टीकै मुखपत्रले ब्यानर न्युजमा यसै हप्ता मङ्गलबारे पत्रिकाले लेखिसकेको छ, राष्ट्रपति मार्फत अध्यादेश, त्यो भएन भने सङ्कटकालतिर जान्छ भनेर लेखिसकेको कुरा कति संवेदनशील छ। तथ्यहरू पनि छन्, त्यसको कतै खण्डन छैन सरकारबाट पनि सम्बन्धित पार्टीबाट भने निकै गम्भीर स्थिति। यो स्थितिमा हामीले मलाई मेरो वाक्य पुरा गर्न दिनुहोस्।
तर अनन्तजी, तपाईँहरू संसद अवरोध गरिरहेपछि त त्यो स्थिति आउँदैन भनेर जनताले आउँछ भन्ने कुरा जनताले स्वत अनुमान गर्न सक्ने भयो नि त।
त्यो अवस्थामा हामीले 3-4 पटक चाहिँ हामी चाहिँ पछि हटेर जिम्मेवारपूर्ण ढङ्गले चाहिँ विशेष समिति गठन, शान्ति प्रक्रियालाई कन्टिन्यू गर्ने, संविधान लेखनमा सहयोग गर्ने कुराहरू हामीले गर्दैछौँ। के यो प्रतिपक्षको कमजोरी हो? म प्रश्न गर्न चाहन्छु, हिजो शङ्करजीहरू सरकारमा हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, अनि उहाँले अहिले चाहिँ शान्ति सुरक्षाको कुरा हामीलाई लाउँदै हुनुहुन्छ। त्यसै गरी म प्रश्न गर्छु, राजधानीमै ख्याति श्रेष्ठको हत्या कसरी भयो त शान्ति सुरक्षा हुँदा? उपराष्ट्रपतिको निवासमा बम कसले पड्कायो त? सबभन्दा ठुलो पार्टी अहिलेको गठबन्धनको कङ्ग्रेसको हेडक्वार्टरमा बम कसरी पड्क्यो त्यो शान्ति सुरक्षाभित्र? त्यसै गरी चाहिँ अस्ति भर्खरै शङ्करजीहरूका विद्यार्थी सङ्गठनको नेताले त्रिचन्द्र कलेजमा चाहिँ बन्दुक पड्काउँदै हुनुहुन्थ्यो, त्यो कसरी भयो त शान्ति सुरक्षा? आफ्नो पार्टीका क्याडरहरूले बन्दुक पड्काउनु, त्यो पनि आफ्नै गठबन्धन विद्यार्थीमाथि, त्यो शान्ति सुरक्षा हो भने त हाम्रो भन्नु केही छैन। होइन भने यस प्रकारको चाहिँ अपराधहरू, अराजकताहरू भइराखेका छन्। महँगी बढेको छ, अराजकता बढेको छ, स्वास्थ्य क्षेत्रमा समस्या, यो सबै दुनियाँ भएको छ। उहाँहरूले सरकारले लाजै नमानिकन हामी सफल भयौँ भनिराख्नु भएको छ। यो सबै बकवास मात्रै हुन्, सफलता होइन।
तपाईँले भन्नुभएको, तपाईँले सङ्केत गर्नुभएको यदि त्यो दुर्घटना नआओस्, तर तपाईँले सङ्केत गर्नुभएको दुर्घटना आयो भने एकदम प्रष्टसँग भनिदिनुहोस् न, के हो तपाईँहरूले पाउनुभएको क्लु राष्ट्रपतिले शासन गर्ने वा सङ्कटकाल लागू हुने चाहिँ?
बरु हो। त्यसमा एउटा कुरो चाहिँ अहिलेको सरकार मार्फत विदेशीहरू पनि र अहिलेको परिवर्तनलाई पचाउन नसकेका शक्तिहरू पनि राष्ट्रपतिलाई एउटा शक्ति केन्द्रको रूपमा स्थापित गर्ने, सेना लिएर हिजोको राजा जस्तै त्यहीँ बुझाउने, सबै काम सेना र राष्ट्रपति मार्फत चाहिँ जस्तै परिचालन गर्ने, अनि चाहिँ जस्तै विभिन्न जस्तै अब संविधान बन्दैन नबन्नेतिर जाँदा चाहिँ जस्तै जाति, जनजाति, मधेस, दलित सबै सबै चाहिँ तबकाका जनताहरू संविधानको लागि सङ्घर्ष गर्छ। त्यो अवस्थामा देशमा थोरै अराजकता हुन्छ, अनि त्यतिखेर राष्ट्रपतिलाई अगाडि बढाउने खबरदारी गर्न जरुरी छ।
यहीँनिर रोकिनुपर्छ अनन्तजी। मन्त्रीजी, उहाँले लगाउनु भएको जुन खालको शङ्का वा आरोप राष्ट्रपति शासन लागू हुने जुन कुरा गरिनु भएको छ, के हो? किन उहाँहरूले त्यस्तो भनिरहनु भएको?
पहिलो कुरा त उहाँहरू चाहिँ एउटा हावामा चाहिँ महल खडा गर्नुहुन्छ र त्यसमाथि तिर हान्नुहुन्छ। हिजो सैनिकीकरणको अभ्यास सुरु गरियो भन्नुभयो, कति मिथ्या रहेछ प्रमाणित भइसक्यो। आज फेरि राष्ट्रपति शासनको कुरा गर्दै हुनुहुन्छ, त्यो उहाँहरूको सब एउटा विरोधको एउटा चाहिँ महल खडा गर्ने प्रयास मात्रै हो,
तर कसरी हावामा गरिएको गफ भयो? हेर्नुहोस् त, बाँकी 9 महिना बाँकी छ, तपाईँहरूले संविधान लेख्नुपर्नेछ, सेना समायोजन गर्न बाँकी छ, अरू कति कमिसन आयोगहरू बनाउने, राज्य पुनर्संरचना गर्न बाँकी छ। तपाईँहरू गर्न सक्नुहोला नसक्नुहोला, संविधानलाई पछ्याउने हो भने त त्यतिखेर त राष्ट्रपतिले केही न केही त गर्न पर्यो। कसरी हावामा गफ भयो त्यो?
पर्दैन। किनकि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि राजनैतिक दलहरू जो अहिले सरकारमा छन्, महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्, उनीहरू नागरिक शासनका हिमायती हुन्। आज नागरिक सर्वोच्चताको कुरा गरिन्छ। नागरिक सर्वोच्चता भनेको के? लोकतन्त्रमा विश्वास राख्नेहरूका लागि नागरिक सर्वोच्चता भनेको जनताले चुनेका प्रतिनिधिहरूको शासन हो। जनताले चुनेका प्रतिनिधिहरू कहाँ छन् भन्दाखेरि संविधान सभामा छन्, जसलाई व्यवस्थापिका संसदको अधिकार प्राप्त छ। त्यसको बहुमत कोसँग छ? माधव नेपालसँग छ। जुन दिनसम्म माधव नेपालको बहुमत हुन्छ, नागरिक सर्वोच्चताको प्रतिनिधि माधव नेपाल हो। जुन दिन त्यसको ठाउँमा अर्को कुनै व्यक्तिले त्यो बहुमत प्राप्त गर्न सक्छ, ऊ नागरिक सर्वोच्चताको प्रतिनिधि हुन सक्छ। सडकबाट नागरिक सर्वोच्चता स्थापित गर्छु भन्ने कुरा चाहिँ लोकतान्त्रिक शासन विधि हुन सक्छ भन्ने म ठान्दिनँ। लोकतन्त्रमा विश्वास गर्नेले त लोकतन्त्रको आधारभूत मूल्यमाथि विश्वास गर्न सक्नु पर्यो।
भनेपछि त सङ्ख्या गणितको खेल गरिरहने, समयमा संविधान नलेख्ने र जनताको अगाडि गरिएको बाचा पुरा नगर्ने सङ्केत देखियो नि त।
सङ्केतको कुरा होइन। म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि नेपालको राजनीतिको एउटा यथार्थ यो छ कि अन्तिम बेलामा गएपछि सम्झौता गर्ने बानी छ। समय छँदै
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ, समयमा संविधान दिन सकिएला कि नसकिएला?
राजनैतिक दलहरूका बीचमा चाहिँ हामीले सम्झौता गर्न सक्यौँ भने त्यो सम्भव छ। किनकि संविधान निर्माण सम्झौताको सम्भावना भने त हामी संवादबाट बाहिर गइसकेका छैनौँ, अहिले पनि संवादमै छौँ।
त्यो सम्झौता हुने सम्भावना छ र?
एकातिर हामी काला झन्डा देखाइरहेका छौँ, अर्कोतिर हात मिलाएर वार्ता पनि गरिरहेका छौँ। त्यो जारी नै छ,
तैपनि संवादको सम्भावना छ हो त अनन्तजी?
जारी नै छ र त्यो सम्भव छ भन्ने म ठान्छु।
हाम्रो तर्फबाट हामीले संवाद र जिम्मेवारी कायम गरेका छौँ कि हामीले गर्नुपर्ने कुरो सबै गरिसकेका छौँ। 30 दिनको टाइम पनि हामी सरकारलाई दिएकै हो।
भनेपछि तपाईँहरू कालो झन्डा देखाउँदा देखाउँदा संसदमा विरोध गर्दा गर्दा अब चाहिँ थाकिसक्नुभयो।
हामी थाकेका छैनौँ। हामीले जबसम्म जनताका आवाजहरू सम्बोधन हुँदैनन्, असंवैधानिक कदमहरू सचिँदैनन्, जबसम्म सरकार चाहिँ म शान्ति प्रक्रियाको निष्कर्षमा पुर्याउँछु भन्ने कमिटमेन्ट गर्दैन, जबसम्म चाहिँ संविधान बनाउने ग्यारेन्टी गर्दैन अहिलेको सरकारले, त्यो विश्वास जनतामा पैदा गर्दैन, तबसम्म हाम्रो विरोध जारी रहन्छ।
त्यसमा उहाँहरूले सहयोग गर्नुभयो भने अवश्य त्यो काम पुरा गर्न सकिन्छ, तर सहयोग इमान्दारितापूर्वक गर्नुपर्छ।
अब उहाँहरू सहयोग गर्न पनि तयार हुनुहुन्छ, तर निश्चित शर्तमा। अब शङ्कर पोखरेलले भन्दै हुनुहुन्छ संवाद हुन सक्छ।
त्यो शर्त चाहिँ, शर्त भनेको के हुन्छ भन्दाखेरि उहाँहरूका शर्तहरू पालना गर्ने कुरा मात्रै चाहिँ सहमति हो भन्ने होइन। शर्तहरू दोहोरा हुन्छन्, दुईतर्फीका शर्तहरू दुवै पक्षले माने भने सहमति हुन सक्छ।
सहमतिको लागि अहिलेसम्म सरकारले कहीँ पनि पहल गरेका छैन। सहमतिको लागि लिएको समयमा पनि पहल गरेको छैन, सहमतिको प्रयत्न पनि गरेको छैन। प्रतिपक्षले सबै जिम्मेवारी पुरा गरिदिनु पर्ने।
यो क्रमलाई यहाँनिर टुङ्ग्याउँ। सहभागीहरूको तर्क हेर्दाखेरि सहमतिको सम्भावना छ, तर साँच्चै सहमति भएन भने सरकारको भविष्य के होला त? कार्यक्रमको बाँकी खण्डमा हामी यो सरकारको आगामी 100 दिनको योजना के हुनेछ, के काम गर्नेछ, त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल। साझा सवाल।
यो खण्डमा हामी छलफल गर्नेछौँ सरकारको अबको 100 दिनको योजना चाहिँ के छन् त, अबको 100 दिन सरकारले के गर्नेछ। छलफलमा हामीसँग हुनुहुन्छ सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेल र अहिलेको सरकारलाई कठपुतली सरकारको संज्ञा दिइरहेको एकीकृत नेकपा माओवादीका नेता वर्षमान पुन अनन्त। अनि राजधानीको पर्यटन बोर्डमा तयार हुँदै गरेको आजको छलफलमा 100 जनाभन्दा बढीहरू सहभागी यहाँ उपस्थित हुनुहुन्छ। शङ्कर पोखरेलज्यू, तपाईँहरूले बितेको 100 दिनमा गर्न नसकेको काम चाहिँ के जस्तो लाग्यो?
पहिलो कुरा हामी सहमतिका लागि कोसिस गऱ्यौँ, तर सहमति अझै सम्भव भएको छैन।
अबको 100 दिनमा त्यो सम्भव होला त?
म ठान्छु 100 दिन पनि लाग्दैन होला, हामी सहमतिबाट अगाडि बढ्न सक्छौँ। खास गरी व्यवस्थापिका संसदमा बजेट सम्बन्धी छलफलको प्रक्रिया अवरुद्ध भएर एउटा सङ्कटपूर्ण स्थिति उत्पन्न भएको छ। त्यसको निकास खोज्नु जरुरी छ। हामी 100 दिनभन्दा पहिले नै त्यो निकास खोज्न सफल हुन्छौँ भन्ने म ठान्छु।
हो त अनन्तजी, म एकैछिन उहाँको पनि प्रतिक्रिया लिन्छु।
त्यसै गरी अब हजुर
राजनीतिक सहमति हुँदा पनि यो सरकार रहँदैन अब 100 दिन, राजनीतिक असहमति हुँदा पनि यो सरकार रहँदैन। त्यसैले आगामी सरकारको 100 दिनको बारेमा छलफल गर्न आवश्यक औचित्य छ जस्तो मलाई लाग्दैन।
100 दिन पछाडि चाहिँ अनन्तजीलाई बोलाउनु होला, म पनि मन्त्रीकै हैसियतमा आउनेछु
100 दिनपछि
100 दिनपछि,
आगामी 100 दिनको बारेमा सरकारको योजनाको बारेमा चर्चा गर्न आवश्यक त्यस्तो ग्राउन्ड नै छैन।
त्यति विश्वास चाहिँ छ। त्यसकारण उहाँहरूले भन्न त के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि एक दिन म सुन्दै थिएँ, उहाँहरूको अध्यक्ष भन्दै हुनुहुन्थ्यो यो सरकार कहिले ढाल्ने, अब तत्काल ढालिन्छ भन्दै हुनुहुन्थ्यो। हिजो म भन्दै हुनुहुन्थ्यो कि सरकार ढाल्ने कुरा ठुलो कुरा होइन, अब केही दिन पछाडि भन्नुहुनेछ हामी चाहिँ बृहत्तर राष्ट्रिय हितका लागि चाहिँ प्रतिपक्षमै बस्न मन्जुर गरेका छौँ भन्नुहुनेछ।
तपाईँ ढुक्क हुनुहुन्छ त्यस्तो?
किनकि व्यवस्थापिका संसदको समीकरण बिना त वैकल्पिक सरकार बन्न सक्दैन। यो समीकरणलाई टिकाउन सक्ने हैसियत वर्तमान सरकारसँग छ। सडकमा गएर कराएर सरकार बन्ने कुरा होइन नि।
हो त अनन्तजी?
उहाँहरूले सुरुका दिन 22 दल भन्दै हुनुहुन्थ्यो, पछिल्लो दिन 15, आज मात्रै चाहिँ व्यवस्थापिकाको चाहिँ कार्यव्यवस्था समितिमा 4-5 दलहरूले चाहिँ प्रतिपक्षमा जाने चाहिँ जस्तै आज चाहिँ सूची राखिराख्नु भएको छ। अस्ति भर्खरै गठबन्धन पार्टीकै केही सभासदहरूले सार्वजनिक रूपले यो गठबन्धन तोड्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ भ्रमणमा चाहिँ परराष्ट्र मन्त्री जानु भएन, गठबन्धनकै नेताहरू बिचमा चाहिँ गिरिजाबाबुसँग चाहिँ प्रधानमन्त्रीको भेट भएन रे। त्यसै गरी अस्ति प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अरे कन्फिडेन्सियल उसमा चाहिँ आफ्नै पार्टीले सहयोग गरेन भन्दै हुनुहुन्थ्यो। यो सबै देखिने र नदेखिने जो चाहिँ घटनाक्रम छन् त्यसको लागि प्रतिपक्षले नै बल नगरिकन यो सरकार जान्छ, ढल्छ, 100 दिनमा यो सरकार रहँदैन।
हो त मन्त्रीजी?
यो त एउटा कुरा के छ भन्दाखेरि सरकारबाट हट्नु परेको पीडा पछाडि स्वाभाविक रूपमा सरकारमा जान्छौँ भनेर सपना बाँड्नु बाध्यता हो। उहाँहरू सपना बाँडिरहनुहुन्छ। म के ठान्छु भन्दाखेरि उहाँहरूले चाहिँ निषेधको जुन राजनीति गर्दै हुनुहुन्छ त्यो परित्याग नगर्दासम्म उहाँहरूको नेतृत्वमा सरकार बन्नेवाला छैन। समग्र दलहरूलाई कठपुतली बताउने, आफू मात्रै जनताको प्रतिनिधिको हकदार ठान्ने एकलकाँटे प्रवृत्तिबाट नेतृत्व हासिल हुन सक्दैन। नेतृत्व हासिल गर्नका लागि अरूलाई विश्वासमा लिन सक्नुपर्छ।
त्यो त हामीले कहिले पनि एकलकान्ते प्रवृत्ति देखाएका छैनौँ। बरु चाहिँ
जुन दिन विश्वासमा लिनुहुन्छ त्यो दिन दाबी गर्नुहोला।
म बरु के कुरोमा म ध्यान आकर्षण गराउँ भन्दा सही कुरो माओवादीले बोल्दा जहिले पनि एकलकान्ते जस्तो देखिएको छ।
अहिले त्यो दाबी गर्ने समय आएको छैन।
संविधान सभाको कुरो गर्दा असम्भव कुरो गरिन्थ्यो, त्यो संविधान सभा भइछारे सबैको एजेन्डा हो, खुसी नै छ। सबै परिवर्तन तपाईँ हेर्नुहोस् न, तपाईँ वैज्ञानिक प्रयोगहरूमा, भौतिक विज्ञानको प्रयोगमा, समाज विज्ञानको प्रयोगमा हरेक ठाउँ अगाडि बढ्नेलाई जहिले पनि अराजक, अनुशासनहीन, एकलकान्ते देखिन्छ, तर त्यो कुरो सबैले स्वीकार्दै आएको छ।
ओ यहीँनिर अनन्तजी, तपाईँहरूको बहस हेर्दाखेरि सरकारको अबको 100 दिनमा के हुनेछ हामी त्यहाँबाट सुरु गर्दै थियौँ। सरकार 100 दिन टिक्ने र नटिक्ने बीचमा दावा र विरोधहरूदेखि सहभागी तपाईँहरूलाई के लाग्छ, अबको 100 दिन सरकार रहन्छ कि रहँदैन? म तपाईँहरूको तर्क पनि जान्न चाहन्छु। एकदम धेरै हात उठिरहेछ है,
यो सरकार 22 दललाई सहमतिका साथ अगाडि बढाउन सफल भएको हुनाले अब 100 दिन नै अर्को संविधान नबन्दासम्म टिक्छ जस्तो लाग्छ।
तपाईँ एकदम विश्वस्त हुनुहुन्छ।
22 दलको सहमति रहँदासम्म टिक्छ, माओवादीले भनेर केही हुँदैन जस्तो लाग्छ,
22 दलको सहमति चाहिँ रहला कि नरहला?
रहला जस्तो लाग्छ।
कसरी तपाईँलाई त्यस्तो विश्वास लागेको?
यिनीहरूको न्यूनतम साझा एजेन्डाहरू छन्, त्यो आधारमा रहन्छ।
जस्तो के एजेन्डामा त्यस्तो सहमति मिल्ला जस्तो लागेको?
नयाँ संविधान बनाउने, देशलाई सङ्घीयतामा लैजाने एजेन्डा त मिलेका छन् नि।
तपाईँको परिचय दिनुहोस् न।
म प्रेम पोखरेल, किर्तिपुर।
हस् प्रेमजी, धन्यवाद। म यतापट्टि पहिलो लहरको छेउमा हुनुहुन्छ एकजना महिला सहभागी, हजुर
मेरो अलिक स्वर बिग्रेको छ, यो पनि जनआन्दोलनकै उपहार हो। म टियर ग्यास लागेर घाइते भएको थिएँ, अहिलेसम्म निको भएको छैन।
परिचय दिनुहोस् न।
मेरो नाम नजबुल खान निलम, मेरो घर उदयपुर जिल्ला देउरी 10 र म महिला अधिकार कर्मी हुँ र म नेवी सङ्घको केन्द्रीय सदस्य पनि हुँ।
तपाईँलाई के लाग्छ त अबको 100 दिन सरकार रहन्छ रहन्न,
अघि आयो कुरा कि यो टिक छ मात्र होइन, टिकाउनु पर्छ।
टिक्छ कि टिक्दैन, अथवा के हुन्छ सरकारको भविष्य? किन टिकाउनु पर्छ?
अबको सरकार एक महिना मात्र होइन, 100 दिन मात्र होइन, 500 दिन पनि टिकाउनु पर्छ।
किन टिकाउनु पर्छ त?
तर त्यो 500 दिनमा हामीले सोचेका कामहरू, हामीले देखेको सपनाहरू, हामीले चाहेको यो नीति नियमहरू बन्नुपर्छ।
अहिलेको 100 दिनमा गर्यो त सरकारले,
अहिलेको 100 दिनमा 40% मात्रै गर्यो, 60% गरेन।
अब बाँकी 100 दिनमा त्यसो भए गर्ला, तपाईँलाई विश्वास लाग्यो?
र अबको दिनमा माओवादी पनि लौ मैले सदनमा नारा लगाएँ भनेर ठुलो नपल्टे पनि हुन्छ र एमाले पनि मैले एकल महिलालाई 50,000 दिन्छु भन्ने घोषणा गरे भने ठुलो नपल्टे पनि हुन्छ। किनभने तपाईँहरू सोच्नुहोस्, सरकारमा बस्ने मान्छेहरू कि जसको पीडा हो उसँग सुझाव लिएर सल्लाह लिएर बोल्नुहोस्। जे पाए त्यही बोलिदिने, जे पाए त्यही नारा लगाइदिने। यदि अब तपाईँहरूले सुझाव लिएन भने यो माओवादी जस्तै हामी महिलाहरू नारा लगाएर सबै हामी कब्जा गर्छौँ।
हस्, धन्यवाद। अबको सरकारको लक्ष्य के हुनु पर्ला है? म एकैछिन केही सहभागीहरूको लिन्छु।
मेरो नाम गणेश प्रसाद पाण्डे, रौतहट जिल्ला जुडीबेला गाविस वार्ड नम्बर 4, हाल नेपाल ल क्याम्पसमा अध्ययनरत। यो सरकारको अब 100 दिन टिक्छ टिक्दैन भन्ने सवालमा अहिलेको सरकार संविधान बनाउन अवरोध गर्नको लागि, संविधान बनाउने कुरालाई रोक्नको लागि निर्माण भएको संविधान विरोधीहरूको चाहिँ सरकार बन्न गएको हुनाले यो यसमा भरोसा गर्न सकिँदैन।
भनेपछि किन संविधान विरोधी जस्तो लाग्यो अहिलेको सरकार?
अब संविधान सभामा आफ्नो अल्पमत परिसकेपछि मैले कैयौँ अहिले सरकारमा भएका पार्टीका चाहिँ नेता कार्यकर्ताहरूसँग ल क्याम्पसमा अन्तर्क्रिया हुँदा बुझ्दा मैले के पाएको छु भने यो संविधान सभा नै विघटन गरिदिए हुन्छ, फेरि नयाँ सिराबाट सुरु गर्नुपर्छ भनेर उहाँहरूले सार्वजनिक रूपमा भनिरहनु भएको छ भने कसरी विश्वास गर्न सकिन्छ यो सरकारले चाहिँ संविधान बनाउनको लागि बन्या हो भनेर? त्यसकारणले चाहिँ मेरो कडा आपत्ति छ एउटा लको विद्यार्थी भएको कारणले अहिले नयाँ परिवेशमा संविधान बन्नुपर्छ। त्यो संविधान बनाउने शक्तिहरू एकातिर, संविधान नबनाउने शक्तिहरू एकातिर भइसकेपछि ठ्याक्कै क्लियर हुन जान्छ।
हस्, धन्यवाद गणेशजी तपाईँको प्रतिक्रियाको लागि। मन्त्री पोखरेलज्यू, अघि एकजना सहभागीले भन्नुभयो यो संविधान विरोधी सरकार बन्या हुनाले भविष्य के छ के छ भनेर, तर तपाईँ एकदम ढुक्क भएर भन्दै हुनुहुन्छ 100 दिन होइन संविधान लेख्नेछौँ हाम्रो सरकारले भनेर। के छ त तपाईँहरूको अबको 100 दिनको लक्ष्य चाहिँ?
संविधान निर्माणको प्रश्न भनेको चाहिँ संविधान सभाको प्रश्न हो, जहाँ सरकार पनि हुँदैन, प्रतिपक्ष पनि हुँदैन। अर्को पक्ष के छ भन्दाखेरि संविधान सभाका सदस्यहरूलाई तपाईँ विभाजन गरिकन चाहिँ संविधान लेखिन्छ भन्ने ठान्नुभएको छ भने संविधान पक्षधर विपक्षधर भनेर संविधान सभा सदस्यलाई विभाजन गरेर संविधान बन्छ भन्ने ठान्नुहुन्छ भने त्यो विचार नै संविधान नबनाउने विचार हो, किनकि त्यहाँ विभाजनबाट संविधान बन्न सक्दैन। जे कुराका लागि संविधान सभा गठन भएको छ त्यो काम त्यसले गर्नै पर्छ।
भनेपछि त्यही हो तपाईँहरूको 100 दिनको अबको 100 दिनको लक्ष्य।
त्यो त संविधान सभाको लक्ष्य नै त्यही हो।
तपाईँहरूको सरकारको चाहिँ
सरकार त्यसलाई हर तरहले सहयोग गर्न तयार छ, किनकि सरकार सहयोगी हो।
खास गरी सरकार अब 100 दिन रहन्छ कि रहन्न भने अब रहँदैन। किन भन्दा जस्तै शङ्करजीले पनि आगामी 100 दिनका राजनीतिक काम, आर्थिक काम, सामाजिक काम, राजनीतिक सहमति काम, सदनभित्रका गत्यारोहरू कसरी हल गर्ने भने केही बताउनै सक्नु भएन। त्यसै गरी चाहिँ यतातिर चाहिँ संविधान लेखनका साथसाथै सेना समायोजन बारेमा के छ सरकार धारणा त्यो पनि छैन। आगामी 100 दिनमा के गर्नुहुन्छ भन्ने कुरो नै छैन। किन भन्दा उहाँ सरकार टिक्छ भनेर विश्वस्त पनि हुनुहुन्न। त्यसैले खास गरी सरकार टिक्छ भन्ने भन्दा पनि सरकार गिर्छ, सरकार रहँदैन। बरु आगामी 100 दिनमा कस्तो सरकार बनाउने भन्ने बहस गर्दा राम्रो हुन्छ। आगामी दिनमा कमसेकम संविधान लेख्नको लागि प्रतिबद्ध संविधानका बेसिक प्रिन्सिपल पहिले तय गरौँ, त्यसपछि सेना समायोजनसँग एउटा मोडालिटी बनाऊ, आर्थिक सामाजिक रूपान्तरण सङ्क्रमणकालमा जनतालाई के राहत दिन सकिन्छ त्यो प्याकेज बनाऊ, अनि चाहिँ जस्तै जनताका विभिन्न तबकाले उठाइरहेका सशस्त्र निशस्त्र द्वन्द्वहरूलाई चाहिँ समाधान गर्ने एउटा सहमति बनाऊ र बरु राष्ट्रिय संयुक्त सरकार बनाऊ। त्यसमा सबै पार्टीहरू आउँ, सबै पार्टीहरू बसौँ र संविधान लेखिन्छ। नयाँ सरकार त्यसरी बन्छ, संविधान त्यसरी बन्छ, अहिलेका गत्यारो त्यसरी हल हुन्छ। त्यसरी हो भने हामी के आशा गर्न सक्छौँ? होइन भने अहिलेको सरकारसँग कुनै पनि राजनीतिक समाधान पनि छैन। 100 दिन टिक्दैन भन्ने कुरो तथ्यहरूले पुष्टि गर्छ। उहाँहरूको गठबन्धनभित्रको जो चिरा परेको छ, गठबन्धनबाट फिर्ता आइरहेको छ पार्टीहरू। मैले अघि पनि बताइसकेँ, तपाईँको चाहिँ यो कार्यक्रम प्रसारण भइसक्दासम्म केही पार्टीहरू प्रतिपक्षी सिटमा गइसक्छन्।
हो त शङ्कर पोखरेलज्यू?
यो त एउटा कुरा के हुन्छ भन्दाखेरि अब कार्यकर्ताहरूले तत्काल परिणाम खोज्छन्, राजीनामा दिएर के भयो त, खै नागरिक सर्वोच्चता स्थापित गरेको भनेर प्रश्न गर्छन्। होइन, न त्यो छिटै आउँदैछ सरकार भन्नुपर्ने बाध्यता छ उहाँहरूलाई। त्यसमा उहाँहरूलाई चाहिँ लाग्छ के भन्दाखेरि चाहिँ दलहरूका बिचमा विमति हुने बित्तिकै माओवादीको नेतृत्व स्वीकार गर्न आइहाल्छन् कि भन्ने लाग्छ। त्यो भ्रम मात्रै हो। यो सरकार मजाले जोगिन्छ, अगाडि बढ्छ र संविधान सँगै बसेर लेख्ने हो। त्यति बेला सरकारको नेतृत्वकर्ता माधव नेपाल नै हुनुहुनेछ।
हस्, छलफल यहाँनिर टुङ्ग्याउँ। सरकारको प्रवक्ता तपाईँ हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री। सहमति र सहकार्य भयो भने चाहिँ संविधान समयमै लेख्न सकिन्छ र सरकार टिक्नेछ, तपाईँ एकदम ढुक्क हुनुहुन्छ। तर प्रतिपक्षमा रहेको ठुलो दल एकीकृत नेकपा माओवादी चाहिँ 100 दिन पनि टिक्दैन, उहाँहरूको तर्क चाहिँ त्यस्तो छ।
तर तपाईँलाई चाहिँ के लाग्छ, 100 दिन सरकार टिक्न सक्छ या सक्दैन, सहमति र सहकार्य हुन सक्छ या सक्दैन? तपाईँ आफ्नो विचार र प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। सरकारको 100 दिनको सफलता या असफलता यो विषयको छलफलमा सहभागी भइदिनु भएकोमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेल र अहिलेको सरकारलाई कठपुतली सरकारको संज्ञा दिने एकीकृत नेकपा माओवादीका सभासद नेता वर्षमान पुन अनन्त अनि सहभागी तपाईहरु सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।